जेठी कान्छी। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता, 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 सौता। जेठी कान्छी।
यस जेठी कान्छी सौता सिरियलका प्रमुख पात्र हुन् नमस्ते किस्ने। मेहनती, नरम व्यवहार, मिलनसारिता र आँखामा राखी पनि नबिजाउने व्यक्ति हुन् यिनी। वास्तवमा यिनको नाम किस्ने भए तापनि साना ठुला सबैलाई सम्मान गर्ने, सबैसँग झुक्ने र साना ठुला सबैलाई नमस्ते गर्ने भएकोले यिनको नाम नमस्ते किस्ने रहन गएको। यिनी हुन् राधा, नमस्ते किस्नेकी श्रीमती। कृष्ण र राधाले एक आपसमा मन पराएर यिनीहरूको बीच प्रेम विवाह भएको। यिनीहरू दुवैले एक आपसमा धेरै माया गर्छन्, सम्मान गर्छन् र एकअर्कालाई विश्वास गर्छन्। त्यसैले यिनीहरूको जोडी एक नमुना जोडी हो।
कान्छी।
हजुर, एकैछिन है।
हस्। नमस्ते हजुर, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म त अफिस जान लागेको। हस्।
राधा।
मैले हजुरलाई कतिचोटि भनिसकेँ मलाई कान्छी भनेर नभन्नुहोस् भनेर। म हजुरको एकमात्र जेठी श्रीमती हो। मलाई जेठी भन्नुहोस्, राधा भन्नुहोस्, तर मलाई कान्छी चाहिँ नभन्नुहोस्।
नरिसाउ न राधा, मैले तिमीलाई यस अर्थमा कान्छी भनेको हो कि जीवनमा जस्तोसुकै परिस्थिति आइपरे पनि म तिमी बाहेक अरू कोहीसँग बिहे गर्दिनँ। एक नारी ब्रह्मचारी। मेरो जेठी श्रीमती भने पनि कान्छी श्रीमती भने पनि तिमी नै हो। फेरि तिमीलाई थाहा छ नि, मलाई कान्छी भन्न एकदमै मनपर्छ।
त्यसो भए म पनि हजुरलाई मेरो कान्छा भनेर बोलाऊँ।
हुन्छ।
हजुरको एउटा बानी चाहिँ साह्रै नराम्रो के।
के बानी?
जहिले अफिस जाने बेला भयो गन्थन मन्थन गन्थन मन्थन गरेर जहिले ढिला गरे हुन्छ। ल हेर्नुहोस् त, आज पनि 10 बज्न 10 मिनट मात्रै बाँकी छ।
सुन न, मलाई तिमीलाई छोडेर जानै मन लाग्दैन। मेरो साथीहरू भन्छन् घरमै बस्न मन लाग्दैन, तर मलाई घरै छोड्न मन लाग्दैन क्या।
अफिस नगएर के खाने हो श्रीमानज्यू?
ल
अफिस जानुहोस् अब।
हस्।
जानुहोस् कि अब, कति बच्चा जस्तो जिद्दी गरिरहनु भएको।
बच्चा जस्तो रे कान्छी, म त बच्चै हो।
पेट निक्लेर यत्रो भइसक्यो, अझै पनि बच्चा रे।
तेरो पेट त तान्नै बिर्सेछु के, खै पेट त्यसै पेट भन्छन्।
जानुहोस् कि अब।
ल ल ल
ओहो श्रीमानज्यू, अफिस जाने बेला भइसक्यो, कति फर्की फर्की आइरहनु भएको?
कान्छी, एउटा कुरा बिर्सेछु नि,
के कुरा?
नमस्ते गर्न। बाई।
हामी बुढाबुढी त असाध्यै मिल्छौँ, हजुरहरूको पनि यस्तै हो?
नमस्ते कृष्ण र राधाले एकअर्कालाई पाएकोमा सधैँ भगवानलाई धन्यवाद दिने गर्छन्। नमस्ते कृष्ण र राधा यति धेरै मिल्छन् कि यिनीहरूको बीचमा झगडा त के, सामान्य विवाद पनि हुँदैन। श्रीमान र श्रीमती एकै रथका दुई पाङ्ग्रा हुन् भन्ने उखानलाई राधा र कृष्णले चरितार्थ गरेका छन्।
तँलाई अझै पिटाइ नपुगेको होइन?
नाइ हजुर, दुख्यो।
जहिले यस्तै, जहिले यस्तै।
दुख्यो नाइ हजुर।
तँलाई कुटाइ कम भएको।
नाइ हजुर, प्लिज।
यो घर छोडेर जा भनेको सुन्दैनस्?
म यो घर छोडेर कहाँ जाऊँ हजुर?
जहाँ जान मन लाग्छ जा, तर खुरुक्क जा।
कान्छी के भयो?
त्यहाँ सुन्नु न,
म यो घर छोडेर जाँदिनँ।
मैले भनेको सुनेनस्? चुप्प लाएर यो घर छोडेर जा भनेको।
छोड्दै
मलाई अरू केही थाहा छैन, त यो घरबाट निस्केर जा।
हजुरले मलाई बाजा बजाएर।
सुन्नु न, श्रीमान श्रीमती भनेको त दुई मुटु एक धड्कन हो। जीवनको अन्तिम साससम्म पनि श्रीमानको साथ श्रीमतीले अनि श्रीमतीको साथ श्रीमानले दिनुपर्छ। तैपनि श्रीमान श्रीमती किन झगडा गर्छन् होला है?
खै मान्छेहरू कुरै बुझ्दैनन्। छोडिदेऊ, यस्तो सुन्नु हुँदैन, नराम्रो सुन्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, नराम्रो हेर्नु पनि हुँदैन। जा।
बाबा
किन कान्छी?
एउटा टिकटक बनाऊँ न।
ए टिकटक बनाउने? रेडी?
तिमी मेरो जिउने आधार, तिमी मनैको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत।
के भयो लौ न मलाई।
खै हेरौँ त, कत्रो पेट आएको।
पेट तान्नै बिर्सेछु, फेरि एउटा लिउँ न है। ल
यो जन्म मात्र होइन, हजार हजार जन्मसम्म हजुरकै बन्न पाऊँ।
राधा, तिम्रो र मेरो माया इतिहासमा लेखिनेछ।
माया यही हो माया, माया यही हो माया। राधा।
देखिहाल्नुभयो होइन, कस्तो खुसियाली छाएको छ यो परिवारमा। भगवानले यो जोडीको सबै चाहना पुरा गरिदिएका छन्, तर यो परिवारमा मात्र एउटा कुराको कमी छ, त्यो हो सन्तान। बिहे गरेको 5 वर्ष बितिसक्दा पनि यिनीहरूलाई सन्तान प्राप्त भएको छैन। यो जोडीमा सन्तानको आवश्यकता महसुस भइरहेको छ।
तपाईँहरू दुवैजनाको रिपोर्ट हेर्दा त तपाईँहरू दुवैजनाको कुनै पनि खराबी देखेको छैन।
त्यसो भए किन हाम्रो बच्चा हुँदैन त डाक्टर साहब?
कतिपय जोडीमा यस्तो पनि देखिन्छ कि श्रीमान श्रीमतीमा कुनै खराबी नभए पनि बच्चा अलि ढिलो बस्न सक्छ र कतिपय अवस्थामा बच्चा नबस्न पनि सक्छ। फेरि यो चाहिँ 100मा 1-2% मात्र यस्तो हुन्छ। आशा गरौँ तपाईँहरूको चाहना चाँडै पुरा होस्। Good luck.
हे भगवान, हजुरको आशीर्वादले हामी सबै कुरामा सम्पन्न छौँ, तर हाम्रो परिवारमा एउटा बच्चाको कमी छ। हामी सधैँ हजुरको पूजा आराधना गर्छौँ, हजुरको सेवा गर्छौँ। मेरो कोखमा एउटा बच्चाको बास गराइदिनुहोस् भगवान। हामी तपाईँको प्रसाद सम्झेर ग्रहण गर्नेछौँ।
हेर्नुहोस् न, मेरी श्रीमती बच्चाको फोटो हेरेर जहिले तनावमा आउँछिन्। पीडा त मलाई पनि हुन्छ नि, तर म कहिल्यै पीडा देखाउँदिनँ। फेरि म श्रीमती दुखी भएको हेर्न पनि सक्दिनँ। यस्तो बेलामा म उनलाई जोक्स भनेर हँसाउने गर्छु। अनि हजुरहरू नि गएँ है, के गर्ने, जति पीडा भए पनि हाँस्नै पर्दो रहेछ। कान्छी सुन्न न, मेरो एकदमै मिल्ने साथी घरबेटीकोमा कोठा भाडामा बस्दो रहेछ। अनि एक दिन उसले घरबेटीलाई मजाले सेयर मार्केटको बारेमा बुझाइदिएछ। अहिले मेरो साथी पनि घरबेटी पनि दुवैजना भाडामा बस्छ।
हजुर पनि जहिले मजा गर्नुहुन्छ।
ल बस है।
न राम्रोसँग पढ्छ न भनेको नै मान्छ, तँलाई मोबाइल चलाएर बस्नुपर्ने हो? अङ्ग्रेजीमा लेख्न सक्दैन आफ्नो नाम, अनि मोबाइलमा खेल्न पर्ने तँलाई गेम होइन? तँलाई त जति भने पनि नलाग्ने।
दिदी, बच्चालाई यसरी कुट्नु हुँदैन नि।
म मेरो बच्चालाई पिटम कि मारम कि तँलाई के मतलब?
त्यसो भन्नु हुँदैन दिदी। तपाईँहरूले बच्चालाई हुर्काउनै जान्नुहुन्न। बच्चालाई त्यसरी कुट्ने पिट्ने होइन नि, बच्चालाई त माया गरेर हुर्काउनुपर्छ।
जसको बच्चै छैन त्यसैले मलाई अर्ती उपदेश दिने। बच्चालाई कसरी हुर्काउनु पर्छ हामी बच्चा भएकोले राम्रोसँग थाहा छ। त जस्तो बाजी आइमाईलाई के थाहा? पहिला बच्चा जन्म हुर्काएर देखा अनि मलाई अर्ती उपदेश दे। त्यसै अरूलाई ज्ञान बाँड्दै नहिँड, बुझिस्? हामीले त 9-9 महिनासम्म कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको। मलाई मेरो छोराको माया नलागे तँलाई लाग्छ? एउटा महिलाले बिहे गरिसकेपछि जब सन्तानलाई जन्म दिएर आमा बन्न सक्दिन नि, त्यो नारी के नारी? जसको बच्चै छैन त्यसैले मलाई अर्कै उपदेश दिने। बच्चालाई कसरी हुर्काउनु पर्छ हामी बच्चा भएकोले राम्रोसँग थाहा छ। त जस्तो बाजी आइमाईलाई के थाहा? पहिला बच्चा जन्म हुर्काएर देखा अनि मलाई अर्ती उपदेश दे। त्यसै अरूलाई ज्ञान बाँड्दै नहिँड, बुझिस्?
बिहे गरिसकेपछि जब सन्तानलाई जन्म दिएर आमा बन्न सक्दिन नि, त्यो नारी के नारी?
आउनुभयो?
आएँ। राधा, तिम्रो आँखा किन रातो भन त?
के पनि होइन, आज दिउँसो त्यहाँ सफा गर्दाखेरि धुलो पस्या थियो, त्यही भएर होला।
राधा, म तिम्रो अनुहार हेरेर भन्न सक्छु, आज तिमीले मसँग केही कुरा लुकाइरहेकी छौ। प्लिज भन न, फेरि तिमी निराश देखिन्छौ।
के पनि होइन कि के होइन।
राधा प्लिज भन न।
म आज हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
राधा, आजसम्म तिमीले भनेको मैले के नै मानेको छैन र, भन न।
उसो भए हजुरले दोस्रो बिहे गर्नुहोस्।
राधा, दोस्रो बिहे गर्न त के, म सोच्न पनि सक्दिनँ।
हजुरले जसरी पनि दोस्रो बिहे गर्नै पर्छ।
संसारको कुनै पनि नारीले हर चिज बाँड्न सक्छिन्, तर आफ्नो श्रीमान कहिले बाँड्न चाहन्ने। तर तिमी मलाई अरूसँग बाँड्न चाहन्छौ। आज अचानक यी सब कुराहरू कहाँबाट आइरहेको छ? मैले त केही बुझ्न सकिरहेको छैन।
अरू मलाई केही पनि मतलब छैन, मलाई बच्चा चाहियो।
राधा, म तिमीलाई कतिपटक भनौँ, हो विवाहपछि हरेक दम्पतिको चाहना हुन्छ आफ्नो बच्चा होस्, सानो परिवार होस्, सुखी परिवार होस् भन्ने। तर बच्चाको लागि हामी दुवैजनाले मेडिकल चेकअप पनि त गऱ्यौँ, खै केही खराबी देखाएन। पूजापाठ गरिरहेका छौँ, सके जति व्रत बसिरहेका छौँ, हरदम कोसिस गरिरहेका छौँ। फेरि यसमा हाम्रो केही गल्ती छैन। फेरि हामीले चाहेर मात्र पनि त हुने केही होइन। अनि राधा, अहिले हामी यति धेरै खुसी छौँ नि। मैले अर्को बिहे गरेर यो खुसीहरूलाई छताछुल्लो पार्न चाहन्न राधा। एउटा कुरा याद राख, यदि हाम्रो बच्चा भयो भने पनि म त्यति खुसी हुन्न होला जति खुसी अहिले तिमीसँग छु। त्यसैले अबदेखि तिमी दोस्रो बिहाको कुरै नगर। मैले नबुझेको कुरा तिमी जानी जानी आफ्नो खुट्टामा आफैले बञ्चरो किन हाल्न खोज्दैछौ? अनि मेरो थाप्लोमा दुईवटा नाम्लो किन लगाउन खोज्दैछौ तिमी? राधा, मलाई यो कुरा कदापि स्वीकार्य छैन।
हो। राधा।
मिरा, तँलाई के भयो? त किन यस्तो कुरा गर्दैछस्? राधा, म तेरो मिल्ने साथी हो। के भयो मलाई नढाँटिकन भन् त। पहिलो कुरा त सन्तान भएन भनेर श्रीमानको दोस्रो बिहे गरिदिने कुरै नगर। अनि दोस्रो कुरा, मेरो पनि सपनाहरू छ। मेरो आमा बाबाले पनि मेरो लागि सपना देख्नु भएको छ। भोलि मैले तेरो श्रीमानसँग बिहे गरेँ भने मेरो बा आमाले के सोच्नु होला? त्यसैले राधा, यो नहुने कुरा गर्दै नगर, कुरा हुन पनि सक्दैन। राधा, राधा।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।
ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता, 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 सौता। जेठी कान्छी सौता, जेठी कान्छी।